Nepalnews.com.
म आदरणीय वेल्सवासी दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो एउटा फरक परिस्थिति हो र पहिलो पटक हामी यहाँ राज्य समन्वय समिति गठन, सरी परिषद गठन गर्न गइरहेछौँ। त्यसले गर्दा केही अप्ठ्याराहरू आइपर्न सक्छ र सदस्यताको कुराहरू छ, सदस्यता बनाउँदैछौँ, बनिरहेछन् र ती अप्ठ्याराहरूलाई यहाँहरूले चाहिँ आफ्नो सम्झेर ग्रहण गरिदिनु होला। र के अनुरोध गर्न चाहन्छु भने यो एनआरएन को पदाधिकारी हुनु या यसमा कार्य समिति आउनु भनेको चाहिँ नितान्त स्वयंसेवा अर्थात् भोलिन्टियर हो।
एकैछिन बन्द सत्र सुरु भएको कारणले हामी लाइभबाट आउट हुन्छौँ। र।
यो भोलिन्टियर जब यसमा लिने भन्दा पनि दिने कुराहरू बढी हुन्छ, खटन बढी हुन्छ। भर्खरै देख्नुभयो एनआरएन राज्य समन्वय परिषद नर्दर्न आयरल्यान्डबाट अध्यक्ष र सल्लाहकार प्लेन चढेर यहाँ आइपुग्नु भएको छ हाम्रो वेल्सको हाम्रोलाई साथ दिनको लागि। यो किसिमको भावनाहरू छ। त्यसले गर्दा यहाँहरूले जुन अघि हाम्रो एमपी चेम्जोङजीले भन्नुभएको थियो, हामीसँग पाँचवटा क्षेत्रमा, वेल्सको पाँचवटा क्षेत्रमा हाम्रो स्थानीय कम्युनिटी छ। त्यसले गर्दा हामी के चाहन्छौँ भने यो निर्वाचन भन्दा पनि सहमतिमा, समझदारीमा, तर त्यहाँको कम्युनिटीलाई अथवा त्यहाँको व्यक्तित्वहरूलाई समेट्ने किसिमको समिति बनोस् र त्यो समितिले सबैलाई समेटेर लाने एउटा परिस्थिति बनोस् भन्नको लागि त्यहाँ रहेका यसमा आफैले यतिखेरै हो त्यो त्यहाँको स्थानीय कम्युनिटीको नेतृत्व गर्ने अथवा हामीले समाजसेवी भनेर सम्मान गरेका व्यक्तित्वहरूले भूमिका निभाउनु पर्ने बेला त्यतिखेरै हो। अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तर यहाँहरूले आफ्नो आफ्नो क्षेत्रबाट नामहरू दिनुभयो भने सबैभन्दा राम्रो र सबैभन्दा ठुलो सहयोग हुन्छ र त्यसले तपाईँ हामी सबैको प्रतिनिधित्व पनि गर्न सक्छ भन्ने लाग्छ।
आजको यो विशेष अत्यन्तै महत्त्वपूर्ण वेल्सको कार्य समितिको पनि हामी यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
धेरै धेरै बधाई छ आरसी पोखरेलज्यू।
एकैपल्ट गर्दा हुँदैन र? ललित सर, जम्मालाई एकैपल्ट गर्दा छिटो हुँदैन र? जम्मालाई एकैपल्ट गर्दा। ललित सर, जम्मालाई एकैपल्ट गरौँ न, जम्मालाई एकैपल्ट गरौँ न।
त्यसै गरी उपाध्यक्षमा हामीले कुमरानलाई यो पद सुरक्षित गरेका छौँ र कुमरानबाट खिम छेत्री हुनुहुन्छ र उहाँ परिस्थितिवश यहाँ हुनुहुन्न। र सचिव पदमा हाम्रा कार्डिफका सक्रिय व्यक्तित्व निर्लाल मोक्तान,
ताराजी तल झर्नु।
उहाँ अगाडि आइदिनु अनुरोध गर्दछौँ। र सहसचिव पदमा हामीले यो पद एभरगार्डनीको लागि छुट्याएका छौँ। प्रकाश कणेल, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछौँ। र कोषाध्यक्षमा विगतदेखि नै असाध्यै कडा गभर्नर जस्तो कडा व्यक्तिलाई हामीले चिनेका छौँ। उहाँ हुनुहुन्छ एभरग्रिन कोषाध्यक्ष कार्डिफका विभूषण मान श्रेष्ठ। त्यसै गरी सहकोषाध्यक्ष पदमा हामीले पैसालाई चिन्नु भएको, ठाउँलाई पनि चिन्नु भएको ब्रेकनको लागि छुट्याएका छौँ। उहाँ हुनुहुन्छ एक बहादुर आले। उहाँ भर्खरै गइसक्नु भएछ। र 7जना सदस्य पदहरूमा हामीले कुमरानबाट दीपक लिम्बू, उहाँलाई अगाडि आइदिन अनुरोध गर्दछौँ। अर्को सदस्य पदमा हुनुहुन्छ रामेश्वर देवकोटा ब्रेकन। र सदस्य पदमा हामीले कुमरानबाट एकदम सक्रिय महिला व्यक्तित्व, आमा समूहको अध्यक्षता गरिरहनुभएका सीता राई, अगाडि आइदिन अनुरोध गर्दछु।
हाम्रो अध्यक्षजीलाई लगाइदिनु भयो मलाई।
त्यसै गरी अर्का सदस्य पदमा कार्डिफका अति सक्रिय व्यक्तित्व बलराम अधिकारीलाई अगाडि आइदिन अनुरोध गर्दछु।
ल बधाई छ बहिनी, बहिनी भन्नु पर्यो है। ल welcome to our team र शुभकामना। ल thank you बहिनी।
बलराम अधिकारी।
ल
ल कङ्ग्रेचुलेसन्स है।
कङ्ग्रेचुलेसन है। ल
त्यसै गरी हामीले सदस्य पदमा स्वान्जी क्षेत्रबाट असाध्यै मृदुभाषी अनि सक्रिय व्यक्तित्व डाक्टर जीवन केसीलाई चिनेका छौँ।
डाक्टर साहब ल ल बधाई छ।
डाक्टर साहब बधाई छ, यतातिर बधाई सार्ने आउनुहोस् तपाईँ पनि।
ल अब हाम्रो टिममा चाहिँ तपाईँ तेस्रो डाक्टर पर्नुभयो है।
ल Well done.
त्यसै गरी सदस्य पद, एउटा सदस्य पद हामीले एबर गाविनीको लागि छुट्याएका छौँ। असाध्यै सक्रिय, आजको लागि विशेष भूमिका निभाइरहेका हाम्रा व्यक्तित्व मेमराज न्यौपाने।
ल बधाई छ हजुरलाई,
ल बधाई छ।
Excellent, well done.
ल welcome to our team है। ल thank you.
र एउटा बाँकी रहेको सदस्य पद हामीले केनेथ्रीको लागि भनेर सुरक्षित गरेका छौँ। उहाँहरू यहाँ हुनुहुन्न, तर हाम्रो कार्य समितिले, हाम्रो अध्यक्षज्यूले उहाँहरूसँग सम्पर्क गरेर त्यहाँका एकजना व्यक्तित्वलाई समितिभित्र राख्नुहुनेछ र त्यो पद हामीले उहाँहरूको लागि भनेर खाली राखेका छौँ र नयाँ कार्य समितिले त्यसलाई मनोनित गरेर पुरा हुन्छ। र यसरी हाम्रो यस राज्य समन्वय परिषद वेल्सको 13 सदस्यीय पद पुरा भएको छ।
यतातिर यहीँ बसौँ है।
लन्डनदेखि वेल्ससम्म आइपुगेर यहाँ एनआरएन युकेले जुन चाहिँ एउटा कार्य समिति गठन गरेर फर्किँदै गर्दाको स्थलगत रिपोर्ट हामी तपाईँसँग राख्यौँ र यहाँ सौहार्दपूर्ण वातावरणमा एउटा कार्य समिति बन्यो, जुन कार्य समितिले एनआरएनएको यो वेल्स चाहिने एउटा संयोजकको रूपमा गठन गरिएको कार्य समितिले पक्कै पनि राम्रो काम गरेर एनआरएनएलाई युकेलाई सघाउने उद्देश्य साथ आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको छ। धन्यवाद।
LondonNepalNews.com.